सो अब हामी चाहिँ केक सेक काटेर आएको होइन, केक काट्न छ।
ए घाँटी निचारेको।
अमिलो पिरो सब कुरो हालेर नोक्सान डालेर मानेन भने कर्कको तेल लाएर साइकलको ट्युब गाईको घिउ I love you late हुन्छ भेट हुँदैन आइस माइस खाइस 13 जना 22। So hello everyone, back to my channel. फेरि पनि टल्केर नयाँ नयाँ भिडियो लिएर आइसकेको छु। होप सबैजना सन्चै हुन्छ होला र पनि म पनि एकदम फिट एन्ड फाइन छु। चेकी बारामा यो बिचरा यस्तो काम गर्दाखेरि पनि मैले एकचोटि जाम भनेपछि विराज एकचोटि माने होइन। यस्तो काम गर्दा गर्दा पनि होइन मैले एकचोटि जाम भन्दाखेरि विराज माने, त्यो खुसी लाग्छ केटाहरूले त्यो सपोर्ट दिँदाखेरि, सपोर्ट गर्दाखेरि होइन। चेकी बारामा चाहिँ गाइज अब अहिले चाहिँ मेरो यो टिकटकमा चाहिँ मेरो चाहिँ 3000 कट्न लाग्यो, 2000 कटिछ, 3000 कट्न लागेको छ। अनि 3000 कट्न लागेको छ र म चाहिँ यिनीहरूलाई अब यसो सेलिब्रेसन केक चाहिँ काटेर अब के के हुन्छ अब हेर्दै जानु न है, अब कस्तो कस्तो हुन्छ चेकी बारामा अब होइन। अनि यतातिर जतासुकै घर बन्न लाग्यो। अब तपाईँको होइन यस्तो बारीहरू नै हुँदैन कि तपाईँको आम्मा थेट यस्तो बारीहरू आलु सालु नै फलाउँदैन। अब यो ठाउँमा पनि घर बनाइदिन्छ कि पछि हेर्नु न, यता पनि घर छ। अब हेर्न फेरि यिनीहरू यस्तो गर्छ कि अब यता केटाहरू यस्तो छ, अब साइकल आइदिन्छ, मलाई एक्लै भ्लग बनाउनु भन्छ। हुन त म होइन अरूको सहायता लिँदिनँ कि गाइस, म जन्मेको नि एक्लै हो, मर्छु पनि एक्लै, सफल पनि एक्लै हुन्छ क्या, त्यस्तो हो क्या। तर केटाहरूले चाहिँ सपोर्ट चाहिँ गर्छ होइन, मैले गर्दिनँ भनेको छैन होइन, तर मैले एउटा मिनिङ के जस्तै होइन, अब जन्मेको पनि एक्लै जन्मेको होइन, मर्दा पनि एक्लै मरिन्छ, कुनै जोडी बनाएर मरिँदैन चेकी बेलामा। अनि त्यही भएर अगाडि पनि एक्लै नै हुन्छ, अगाडि सपोज सक्दो अगाडि पनि म कोसिस एक्लै नै गर्न चाहन्छु। र अहिले चाहिँ हामी यतातिर के कस्तो हुन्छ अनि चेकी बेलामा कतातिर हुन्छ, के कता कस्तो म कतातिर भेट्छु तपाईँलाई, कुन ठाउँमा गएर म भेट्छु तपाईँलाई चेकी बेलामा, फेरि पनि त्यसरी नै हेर्दै जानु होला है त। एकछिनमा हामी चाहिँ केक सेक काटेर आएको होइन, केक काट्न छ।
ए घाँटी निचारेको।
त्यसरी हो नि त बस्ने होइन केटाहरू। यता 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 हेर्नु, यता हेर,
त लाग्यो नि त तिम्रो निना निना उठा।
यस्तो हामी पनि कलेजबाट आउँछौँ है, यो मात्रै कलेजबाट आउँछ र डेभिड
म रातभरि बसेर पढ्दैछु
ओए डेभिड हामीलाई के सोचेको यसले?
12 बजी पुग्ने।
ओहो सन्चै सन्चै। कुकुर पनि रहेछ त, सब लभली। चक्कीपारामा एउटा साइकलमा तिनजना। यो दुई नानी मेरो विराजको साइकलको लागि। अब चाखे दुखै गाई त्यहाँ तनाव। अब चाहिँ हो गाइस चक्कीपारामा अब घरतिर पुग्न पर्ने हुन्छ, घरतिर गएर फेरि पनि भ्लग कन्टिन्यू हान्न पर्ने हुन्छ। अनि अब घरतिर चाहिँ कस्तो कन्टेन्ट के कन्टेन्ट हुन्छ, अब कस्तो हुन्छ, कस्तो मजा आउँछ कि के हुन्छ, आजको कन्टेन्ट कस्तो भएको छ प्लिज सबैजनाले भनिदिनु होला। किनकि मलाई अब अलिअलि अलिकति अब कन्टेन्ट पनि राम्रो राम्रो ल्याउन पाएको छैन गाइजहरू होइन। अब यस्तै छ नि त, गाह्रो छ भ्लग बनाउन, गाह्रो छ कि कन्टेन्टै पाउँदैन तपाईँको, यसरी बाटोमा हिँडेरै बनाउने होइन। चेक बनाउनु फेरि पनि तपाईँलाई म एकछिनपछि चेक बनाउनु भेट्छ त मुर्रा ग्याङ, तर होइन मासु ग्याङ। सो अहिले चाहिँ मैले अब हाल कन्टेन्ट नपाएर चाहिँ मैले अब रेसिपी ल्याएको छु, चटपटको रेसिपी होइन। के कस्तो हुन्छ, मैले भुजा चाहिँ कहिले पनि चटपटमा भुजा घर बनाउँदाखेरि कहिले पनि भुजा हाल्दिनँ होइन। चक्की पाएर अब के के हाल्छु तपाईँलाई म देखाउँछु सबै। अब कस्तो लाग्छ के लाग्छ होइन, कस्तो के के मिस भएको छ तपाईँहरूले होइन भन्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ चक्की बारेमा। मेरो भिडियो चाहिँ मैले एक्जेक्ट टाइम निकाल्न पाएको छैन कि 6 कि 7 बजे चाहिँ मैले एक्जेक्ट टाइम हाल्छु। प्याज निकाल्न पऱ्यो कि तनाव यति भए पुग्छ, धेरै खानु पनि हुँदैन, थोरै खाने मिठो खाने क्या। म तपाईँलाई रेसिपीमा लैजान्छु है त। सो मैले चाहिँ पहिले सुरु खिरा काँक्रोबाट सुरुवात गरेँ होइन काट्नको लागि। मान्छेहरूले चटपट बनाउँदाखेरि चाहिँ जहिले पनि अब आलु सालु काट्थे होइन, आलु सालु मसित छैन, अनि त्यही भएर चाहिँ तितो तितो जति अलछिनालाई, मिठो मिठो जति मलाई, तितो तितो जति सबै अरूलाई, तितो तितो उता जा उता जा उता जा उता जा त उता जा। के आएको गाइस यस्तो यो यस्तो के हो गाइस यस्तो यो होइन सब यस्तो आउँदो रहेछ। यो के हो, दुध हो क्या है? यति काटे हुन्छ अहिलेलाई।
Chatpat is ready, guys.
चटपट चाहिँ रेडी भइसकेको छ, हेर्न सक्नुहुन्छ तपाईँले, देख्न सक्नुहुन्छ। च्याकी बारमा मासु ग्याङले बनाइसकेको छ। अझ मासु हाल्न पाएको भए झन् बवाल हुन्थ्यो। मासु आलुहरू यो मेरो सादा सिम्पली हो। आजको लागि चाहिँ यति नै हुन्छ र मेरो 100-200 शब्द यहीँ टुङ्गेको छ च्याकी पारामा गाइज। जो जसले हेर्नुहुन्छ अब 6 बजे आउँछ मेरो भ्लग चाहिँ, 6 बजे हेर्नु होला, नछुटाउनु होला भ्लग हेर्नको लागि होइन। च्याकी पारामा यस्तै छ, यस्तै चलिरहेको छ, भ्लग आइरहेको छ, कन्टिन्यू आइरहेको छ फेरि च्याकी पारामा। अब चाहिँ यो गाइज, हस् त, धन्यवाद।